अध्ययनका लागि खर्च जुटाउन नसकेपछि वैदेशिक रोजगारको बाटो रोज्न पुगेका गोर्खा आहाले भन्ज्याङका 32 वर्षीय पीर मोहम्मद अहिले खाडी मुलुक कतारमा सफल व्यवसायीको पहिचान बनाइरहेका छन्। सेल्सम्यानका रूपमा काम गर्न सन् 2006मा कतार छिरेका मोहम्मदले 10 वर्षको अन्तरालमा आफ्नो पहिचान नै बदल्न सफल भएका छन्। अहिले उनी कामदार होइन, कम्पनीको मालिक बनेका छन्, अर्थात् व्यवसायी। उनको मातहतमा अहिले दर्जनौं कामदारहरू कार्यरत छन्। कतारमा नै पर्फ्युम बनाएर बेच्ने उनी पहिलो नेपाली मात्र होइनन्, कतारकै पहिलो व्यक्ति हुन्। लामो मेहनत र इमान्दारिताले सफल बनेको उनको भनाइ छ।
पर्फ्युम भनेपछि अब को होला मन नपराउने, अत्तर भनेपछि खुसबु यतिकै पसन्द भइहाल्यो। प्लस अब म आफ्नो मुस्लिम भएको नाताले पनि त्यसलाई अलिकति म इन्ट्रेस्टेड पनि भएको थिएँ, त्यसमा पहिलेदेखि लगाउँथेँ म। त्यसले गर्दा चाहिँ म के सोच्थेँ भने म केही गर्छु है भन्ने मलाई एउटा पहिल्यैदेखि त्यो सोच थियो कि म केही गर्छु भन्ने सोच भएको हिसाबले म त्यो क्षेत्रमा चाहिँ बढी लागि परेँ। त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा इमान्दारिताले गर्दाखेरि स्पोन्सरले चाहिँ एउटा अवसर दिनुभयो कि गर्न सक्छौ भने गर भन्ने हिसाबले, र मैले आफ्नो स्किल देखाएँ। अहिले म आफै उत्पादन गर्छु र तपाईँको अब सबै कुनै पनि फ्लेभरहरू विथआउट अल्कोहल, नेचुरल जुन अरबिक एकदम उदहरू, स्यान्डलहरू भए, मस्कहरू भए, अम्बर भए, यिनीहरू फ्लावरी, स्पाइसी सबै म अहिले आफै उत्पादन गर्छु।
काम गर्दै जाँदा पर्फ्युम बनाउन प्रयोग हुने विधि र तरिकालाई उनले निकै चासो दिएर सिके। सानै उमेरदेखि मोहम्मदको गोजीमा पर्फ्युम छुट्दैन थियो। भाग्यले पनि उनलाई पर्फ्युम पसलमा नै काम गर्न पुर्यायो। 4-5 वर्षको परिश्रम, लगाव र इमान्दारिताले उनले पर्फ्युम बनाउन सिके। उनको पर्फ्युम कम्पनीको नाम अल मजालिस हो।
अहिले अल मजालिस पर्फ्युम भनेर मैले दोहामा भित्रेको छु, होइन। अहिले अल मजालिस भनेपछि अब दोहाको भयो, यो एउटा ब्रान्डै हो। यो दोहाको कतारको चाहिँ अल मजालिस भनेपछि तपाईँको मेड इन कतार हो। यो एउटा ब्रान्डबाट छिराएको छु मैले, तपाईँले पाउनुहुन्छ। अहिले अर्को पनि त्यसको साथसाथै दखोन भन्ने अर्को खोलेको छु नयाँ सोरुम, यसको माता मेन यो हो, अर्को नयाँ ब्रान्ड बनाइरहेको छु।
मेड इन कतार भनेर सञ्चालनमा आएको यो पहिलो कतारी कम्पनी पनि हो। कतारमा मेड इन कतार पर्फ्युम बनाएर होलसेलकै रूपमा बिक्री वितरण गर्दै आएका मोहम्मद जुन कम्पनीमा पहिला काम गर्थे, अहिले सोही कम्पनीको सञ्चालक भएका छन्।
धेरै कम्पनीहरू त आए, तर त्यहाँ कतारमा चाहिँ कुनै पनि कम्पनी खोलेर रहेनछन्। सबै विदेशबाटै आए, सोरुमहरू खोले, अनि त्यसलाई नै निरन्तरता दिइरहेको रहेछन्। अब म चाहिँ एउटा आफूलाई पनि भाग्यमान ठान्छु, किनभनेदेखि मैले एउटा अपर्च्युनिटी पनि पाएँ र त्यहाँको सरकारले पनि सपोर्ट गरे। किनभने यस्तो मान्छे पाउनु भनेको त उहाँ त्योलाई पनि उनीहरू पनि गौरव गर्छन्, किनभने एउटा आफ्नो देशमा आफ्नो उत्पादन हुनु भन्ने कुरो त सानो कुरो भएन नि। त्यसले गर्दा हामी सबै मेटेरियलहरू चाहिँ बाहिरदेखि ल्याउँछौँ। त्यहाँ सम्भव छैन, तपाईँलाई थाहा छ। सबै बाहिरदेखि अब जस्तो सिङ्गापुरहरू, अब मलेसियाहरू, अब तपाईँको स्पेनहरूबाट आउँछ, स्विजरल्यान्डबाट भयो, दुबईहरू भयो, इन्डियाबाट पनि जान्छ, हल्का बङ्गलादेशबाट पनि आउँछ कुनै सामानहरू। त्यसले गर्दाखेरि हामी बाहिरबाट कलेक्सन गर्छौँ र म्यानुफ्याक्चर चाहिँ हामी आफै गर्छौँ।
कतारमा पर्फ्युम बनाई बेचेर सुगन्ध फैलाइरहेका मोहम्मद अब खाडीका अन्य देशमा पनि आफ्नो व्यवसाय विस्तार गर्ने सोचमा छन्। उनी नेपालमा पर्फ्युम उत्पादनको लागि आवश्यक कच्चा पदार्थ धेरै रहेका, तर वातावरण सिर्जना भयो भने छिट्टै स्वदेशमा पनि कम्पनी खोल्ने चाह रहेको बताउँछन्।
तपाईँको अहिले हामी नर्मल एउटा सोरुम खोलेका थियौँ, म पसलबाट सुरु गरेको मान्छे। अहिले हामी अब होलसेलर भएको छौँ, त्यहीमाथि उत्पादन त भइहाल्यो र प्लस त्यहाँ कतारमै पनि हामी सप्लाई गर्छौँ। त्यहाँदेखि बाहिर अब मिडल इस्ट पनि हामीले अहिले हात हालेका छौँ, जस्तै साउदीहरू जान्छ, तपाईँको दुबई नै जान्छ, बहरेनहरू, कुवेतहरू, अहिले हामी त्यहाँबाट अर्डर आउँछ, हामी सप्लाई गर्छौँ। अब नेपालमा पनि यसको सोच छ यदि वातावरण मिल्यो भने। हजुर, किनभने यो नौलो व्यवसाय अहिले मैले यता हेरेँ, तपाईँको यो व्यवसाय चाहिँ यहाँ छैन रहेछ र नेपालमा यसको लागि पनि राम्रो तपाईँको जडीबुटीहरू जस्तै बन्नी भनेको त यो फुलहरू, जडीबुटीहरू, रुखहरू, पातहरू यस्तै हुन्। यसलाई सम्भावना छ, यसको लागि पनि यता पनि सम्भावना छ। यदि अब सरकारले यसको वातावरण बनायो भने र देशमा त्यस्तो स्थिति भयो भने, जुन काम गर्ने सुइटेबल वातावरण भयो भने हामीले यसलाई बाहिर हामी नेपालतिर पनि गर्न सक्छौँ।
अल मजालिस पर्फ्युम भन्ने बित्तिकै अहिले कतारमा खोजी खोजी किन्ने गर्दछन्। कतारीले आफ्नै देशमा बनेको सामान खुब मन पराउँछन्। अहिले उनी अन्तर्राष्ट्रिय बजारमा आएका पर्फ्युम जस्ताको जस्तै बिना केमिकल बनाउन सक्छन्।
कस्तो छ भने मैले कुनै स्प्रे भेटेँ भने मलाई मन पर्यो, यो मार्केट छ भने त्यसलाई म निकालिदिन्छु, त्यो एउटा क्यापेसिटी त्यही हो। यति अनुभव भइसक्यो काम गर्दा गर्दा, मिक्सिङ गर्दा र बेच्दाखेरि त्यो देखेँ भने मलाई ट्याक्कै थाहा भइहाल्छ यो चाहिँ यसको छ है भनेर।
त्यसले गर्दा मलाई म त्यसलाई खोज्छु फेरि, त्यसलाई ल्याएर म मिक्सिङ गर्छु त्यसको, अनि म स्मेल दाँच्छु त्यो र मेरो कस्तो छ अनि थाहा हुन्छ। अहिले म त्यत्रो लगभग 100-200 स्मेल छ त्यो सोरुममा, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले मलाई ल्याएर यो कुन हो भन्नुभयो भने म ट्याक्कै पत्ता लगाइदिन्छु यो कुन चाहिँ स्मेल हो भनेर।
उनको कम्पनीमा उत्पादन हुने पर्फ्युम 5000 देखि नेपाली 3 लाख रुपियाँसम्म पर्ने गर्दछ। कतारमा उनलाई आफ्ना भाइ अली अकबर मियाले साथ दिइरहेका छन्। कतारको यो मुख्य पर्यटकीय क्षेत्र सौक वाकिफमा उनको मुख्य सोरुम रहेको छ। उनको फ्याक्ट्रीमा पर्फ्युम, धूप, स्प्रे, कपालको तेल, साबुन, एयर फ्रेसनर आदि उत्पादन हुँदै आएको छ। वैदेशिक रोजगारमा गएका नेपालीले करार अवधि नसकिँदै धेरै कमाउन खोज्दा सफल हुन नसकिरहेकोले कामप्रति लगाव, निरन्तरता र धैर्यता भयो भने जो कोही सफल हुने व्यवसायी मोहम्मदको अनुभव छ।
मेरो यो 10 वर्षको अनुभवमा म के भन्छु भने सबै साथीहरूलाई फर्स्ट जाँदाखेरि म केमा जाँदैछु पहिला त्यो थाहा हुनु पर्यो फर्स्ट, र दोस्रो कुरो अलिकति स्किल लिएर पनि जानु पर्यो। हामी केमा जाँदैछौँ त्यो बारेमा चाहिँ राम्रोसँग आफू अनुभव भएर म गर्न सक्छु भन्ने एउटा हुनु पर्यो। र दोस्रो कुरो के हो भने हामी कहिले पनि झगडा नगरौँ, फ्री टाइमलाई घुमेर नबिताउँ कि। जस्तै म अहिले मेरै कुरो गर्दाखेरि म 6 घन्टाभन्दा कहिले बेसी सुत्न पाउँदैन, अझ कम्ती होला त्यो मैले धेरै भनेको, किनभने म फ्री टाइम भन्नु म मिक्सिङतिर लाग्छु, म आफ्नो केही नयाँ नयाँ स्मेल लिएर आउन सक्छु, म केही गर्छु भने म अलिकति टाइममा त्यही बिताइरहेको छु। म सबै साथीलाई त्यही भन्छु कि अलिकति धैर्य गर्नु पऱ्यो फर्स्ट, र तपाईँको इमान्दारी त चाहियो, र अलिकति तपाईँको फ्री टाइममा चाहिँ आफ्नो जुन स्किलहरू छ नि त्यो चाहिँ देखाउनु पऱ्यो कि अलिकति टाइम दिनु पऱ्यो। जस्तै अब मेरो 10 बजे ड्युटी छ भनेर ठ्याक्कै 10 जाँदाखेरि चाहिँ तपाईँको 10 बजेर 10 जान्छ, छुट्दाखेरि 4 बजे छुट्छ भनेदेखि चाहिँ तपाईँ 3:45मा निस्किन खोज्नुहुन्छ, यो गलत हो। तपाईँ 5 मिनट बढी दिनुहोस् न, त्यता 5 मिनट यता छिटो जान खोज्नुहोस् न, अनि बल्ल कम्पनीबाट पनि तपाईँले वाच गरेर हुन्छ नि को मान्छे कसरी हेरेर आएको, इमान्दारी त देखाउनुहोस् है फर्स्ट। अनि दोस्रो कुरो अब हाम्रो कस्तो छ भने अलिकति धैर्य छैन, छिटो हामी कमाउँ छिटो गरौँ भन्ने हुन्छ। कुनै पनि काममा तपाईँ लगनशील भएर लाग्नुहोस् र कमसेकम तपाईँ 2-4 वर्ष मेहनत गरेपछि तपाईँले अपर्च्युनिटी अवश्य पाउनुहुन्छ।
सामान्य काममा कतार गएका मोहम्मद आज व्यवसायी बन्नुमा उनको मेहनत र इमान्दारिता नै हो। अवसरको खानी रहेको कतारमा मोहम्मदले देखाएको सफलता आफैमा अनुकरणीय छ। मोहम्मदले कतारमा फरक व्यवसाय थालेर सफल हुनु आम नेपालीका लागि गर्वको कुरा पनि हो।